ब्राजिल कि मोरक्को? सन् 2026को फिफा विश्वकप अन्तर्गत समूह सीको प्रतिस्पर्धा आइतबारदेखि सुरु हुँदैछ। यो समूहको पहिलो खेल ब्राजिल र मोरक्को बीच खेलिनेछ। अमेरिकाको मेटलाइफ स्टेडियममा नेपाली समयअनुसार आइतबार बिहान 3:45 बजे अर्थात् 3:45 बजे विश्व फुटबलको महाशक्ति ब्राजिल र अफ्रिकी टोली मोरक्को आम्ने सामने हुनेछन्। प्रतियोगितामा प्रभावशाली सुरुवात गर्दै समूहको शीर्ष स्थान दावी गर्ने लक्ष्यमा रहेका यी दुवै टोलीका लागि यो खेल निकै महत्त्वपूर्ण मानिएको छ। विश्वकप छनौटमा इतिहासकै सबैभन्दा निराशाजनक प्रदर्शन गर्दै अङ्क तालिकाको पाँचौं स्थानमा सीमित भएको ब्राजिलका लागि यो विश्वकप अग्नि परीक्षा बनेको छ। प्रमुख प्रशिक्षक कार्लो एन्सेलोटीको आगमनपछि टोलीमा केही सुधार देखिए पनि सन् 2025को सेप्टेम्बर यता खेलिएका 9 मध्ये केवल 5 खेलमा ब्राजिलले जित दर्ता गर्न सकेको छ। यद्यपि पछिल्ला 3 खेलमा लगातार जित हात पारेको ब्राजिल यो विश्वकपमा अब्बल प्रदर्शनसहित आफ्नो पुरानो साख फर्काउने धुनमा देखिन्छ। प्रशिक्षक एन्सेलोटीले मोरक्को विरुद्धको खेलको लागि बेस्लीको स्थानमा एडर्सनलाई टोलीमा समावेश गरेका छन्। स्टार स्ट्राइकर नेमार पनि चोटको कारण यो खेलमा उपलब्ध हुने सम्भावना देखिँदैन। पाँच पटकको च्याम्पियन ब्राजिलियन टोली सम्भवतः 4-2-3-1को फर्मेसनमा मैदान ओर्लनेछ। गोल पोस्टको जिम्मा एलिसन बेकरले सम्हाल्नेछन् भने म्याथुस कुन्हाले आक्रमणको नेतृत्व गर्नेछन्। अर्कोतिर अफ्रिकी छनौटमा शानदार प्रदर्शन गर्दै विश्वकपमा स्थान बनाएको मोरक्को पनि उच्च मनोबल देखिन्छ। छनौट चरणमा 22 गोल गर्दा केवल 2 गोल खाएको मोरक्को टोली रक्षा पङ्क्तिमा निकै बलियो देखिएको पाइन्छ। प्रशिक्षक वालिद रेग्रागुईको बहिर्गमनपछि मोहम्मद ओहोबीको नेतृत्वमा रहेको यो टोली हालसम्म लगातार 24 खेलमा अपराजित रहँदै कीर्तिमान पनि कायम गरेको छ। नायफ एगुएर्ड र इज अब्देको अनुपस्थितिमा केही दबावमा पनि देखिए पनि अचरफ हाकिमी, सोफियान अमराबात र ब्राहिम डियाज जस्ता खेलाडीको साथले टोलीलाई थप सशक्त बनाएको छ। टोलीले 4-3 र 3को आक्रामक रणनीति अपनाउने अनुमान गरिएको छ। ब्राजिल र मोरक्को अहिलेसम्म 3 पटक आम्ने सामने भएका छन्। त्यसमा ब्राजिलले 2 र मोरक्कोले 1 खेल जितेको छ। रोचक तथ्य के छ भने विश्वकपको सुरुवाती खेलमा ब्राजिल पछिल्ला 20वटा प्रयासमा एक पटक पनि पराजित भएको छैन। अर्कोतर्फ मोरक्कोले आफ्नो विश्वकप इतिहासमा अहिलेसम्म सुरुवाती खेल जित्न सकेको छैन। यो खेलमा सबैको आँखा ब्राजिलका स्टार विङ्गर भिनिसियस जुनियरमाथि केन्द्रित रहनेछ। रियल म्याड्रिडका लागि उत्कृष्ट प्रदर्शन गरे पनि राष्ट्रिय टोलीमा भने उनी अझै लयमा फर्कन सङ्घर्षरत छन्। ब्राजिलको प्रभावशाली यात्राको लागि भिनिसियसको फर्म निर्णायक मानिएको छ। मोरक्को पछिल्लो समय जायन्ट किलरको रूपमा उदाएको छ। यद्यपि प्रशिक्षक परिवर्तनपछिको केही अनिश्चितताको र ब्राजिलको पछिल्ला लयलाई हेर्दा आइतबारको खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। हेरौँ के हुन्छ। Thank you.